दर्शक नमस्ते, म प्रस्तोता धंगाली तारा समर्पणको रचनाका मुनाहरू युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउन चाहन्छु। र नेपाली साहित्यलाई माया गर्नुहुने सम्पूर्ण साहित्य पारखी प्रिय मनहरूमा यही आह्वान, यही आवाज, यही अनुरोध, यही बिन्ती बिसाउन चाहन्छु कि मन परे हाम्रा रचनाहरू, हाम्रा भिडियोहरू साथीहरूमा सेयर गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिन पनि नबिर्सनु होला। हजुरहरूको सानो सहयोग नै हाम्रो लागि माध्यम बन्नेछ साहित्य, कला, संस्कृतिको जगेर्ना गर्ने। हामी सिकार हौँ, त्रुटिहरू त अवश्य पनि हुन्छन् नै, ती त्रुटिहरू सुधार्ने मौका पनि सल्लाह स्वरूप दिनुहोला कमेन्ट बक्समा भन्न चाहन्छु। र अब आजको बसाइमा फेरि मैले एउटा कविता शार्दूलविक्रीडित छन्दमा उठाएको छु। सामाजिक सञ्जालबाट भेटेको कविता हो। गुस्ताखीको लागि, यो तुच्छताको लागि माफी चाहन्छु कवि ज्यूहरूसँग, र म जानी नजानी भए पनि सिक्ने क्रममा छु, त्यसैले अन्यथा नलिदिनु होला भन्दै एकजना कविज्यूको विजय लवाङ सरको मैले कविता भेटेको छु। निर्मला पन्त उवाच शीर्षकमा लेख्नुभएको छ, शार्दूलविक्रीडित छन्दमा। आँखा खोल्न नपाउँदै मृत भए नारी म जस्तै कति, आँखा खोल्न नपाउँदै मृत भए नारी म जस्तै कति, पाए सुन्दरता निहाल्न जगको सौभाग्यशाली बने, पाए सुन्दरता निहाल्न जगको सौभाग्यशाली बने, पाए प्रेम अनन्त हर्षित नयाँ एउटा थिए पाहुना, पाए प्रेम अनन्त हर्षित नयाँ एउटा थिए पाहुना, यो नेपाल हिमाल फाट नगरी घुम्ने थियो चाहना, यो नेपाल हिमाल फाट नगरी घुम्ने थियो चाहना, सिक्दै उड्न यताउता डुलिरहे, सिक्दै उड्न यताउता डुलिरहे, आयो गुलेली भुवा लुछन तयार एक बलवान आफू ठुलो सम्झी, भुवा लुछन तयार एक बलवान आफू ठुलो सम्झी, खुल्ला शैल गरे जहाँ भर थियो धरती र आकाशको, खुल्ला शैल गरे जहाँ भर थियो धरती र आकाशको, धरती भास्न अगाडि आज लुटियो सौन्दर्य त्यो फुलको, धरती भास्नु अगाडि आज लुटियो सौन्दर्य त्यो फुलको, छोए छोइन चाहिँदैन नबुझी जो एकतर्फी बने, छोए छोइन चाहिँदैन नबुझी जो एकतर्फी बने, थोरै हुन्छ सजाय हात तिनका काटेर फाले पनि, थोरै हुन्छ सजाय हात तिनका काटेर फाले पनि, छाती पत्थर हो भने दनदनी आगो लगाए भयो, छाती पत्थर हो भने दनदनी आगो लगाए भयो, धरती नर्क बनोस् जनावर रहे मान्छे हराए भयो, धरती नर्क बनोस् जनावर रहे मान्छे हराए भयो, कसको भूल थियो प्रमाणित गरौँ। अन्तिम श्लोक। कसको भूल थियो प्रमाणित गरौँ लेखेर आधार के, माली शत्रु बनेछ फुलसित नै संसारको सार के, माली शत्रु बनेछ फुलसित नै संसारको सार के, छातीभित्र सजाउँथे नयनमा अट्दैन नेपाल यो, छातीभित्र सजाउँथे नयनमा अट्दैन नेपाल यो, मेरो देह हटाइयो हृदयको हट्दैन तत्काल यो, मेरो देह हटाइयो हृदयको हट्दैन तत्काल यो, हट्दैन तत्काल यो। धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। शार्दूलविक्रीडित छन्दमा कविता कोर्नु भएको थियो विजय लवाङ सरले, कविज्यूले। उहाँको कविता मैले जाने नजाने गाउने प्रयास गरेको थिएँ र धृष्टताको लागि माफी माग्दै म फेरि पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँका यस्तै गहकिला कविताहरू पढ्न, सुन्न, हेर्न पाइयोस् भन्ने चाहनाको साथै नमन अग्रजहरूमा यही टोक्याउँदै र हजुरहरू जो हेरेर सुनेर यतिन्जेल साथ दिनुभयो हजुरहरू सबैलाई सम्पूर्णलाई आभार प्रकट गर्दै म प्रस्तोता दङ्गाले तारा समर्पण अहिलेको बसाइबाट छुटिन चाहन्छु। हवस् त जदौ, आफ्नै मौलिक रचना रचौँ, रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा जदौ।